महिला उत्थान केन्द्र सिन्धुपाल्चोक जिल्लाद्वारा दुई दिने कार्यशाला गोष्ठी, महिला राजनीतिक दलभित्र महिला नेतृत्वको अवस्था र भावी रणनीति विषय दुई दिने कार्यशाला गोष्ठीको आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय कृष्ण प्रसाद सिटौलाज्यू। यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका माननीयज्यूहरू, नेपाल महिला सङ्घका जिल्ला सभापतिज्यूहरू, नेपाल महिला सङ्घका क्षेत्रीय सभापतिज्यूहरू, महासमितिका महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू र अन्य यहाँ उपस्थित भएका सम्पूर्ण कलाकार, पत्रकार एवं दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रमको खासै दुई दिने कार्यक्रम हामीले किन सञ्चालन गर्नु पर्यो भन्दाखेरि हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू आज क्षेत्रीय सभापति, महिला सङ्घको जिल्ला सभापति, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्यमा निर्वाचित भएर हामी बिचका पनि हामी साथीभाइ पनि परिचय छैन। हामी प्रदेश नम्बर 3 को सबै साथीहरूलाई सकेसम्म मैले प्रयास गरेँ जमर्को गर्न, यहाँ भेटघाट गरेर आफ्ना कुराहरू राख्ने, चिनजान पनि गर्ने र एउटा चाहिँ साँच्चीकै अहिले यो देश सङ्कटमा छ, यो लोकतन्त्र सङ्कटमा छ। यो सङ्कट परेको बेलामा कसरी हुन्छ, यो सङ्कटलाई हामीले निराकरण गर्न के गर्न सकिन्छ? नेपाली काङ्ग्रेस पार्टी नै अहिले धरापमा पुगेको अवस्था छ। पार्टीलाई सुदृढीकरण गर्नलाई के गर्नुपर्छ, त्यो यावत कुराहरू साँच्चीकै गाउँ स्थानीयदेखि जिल्ला क्षेत्र हुँदै केन्द्रसम्मको महिला नेताहरूको अवस्था के छ त, महिला नेतृत्वहरूको अवस्था के छ भन्ने कुराहरू साँच्चीकै यहाँ सबैबाट चाहिँ यहाँ आउने भएको कारणले यो एउटा एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। र मैले किन यो गरिरहेको छु भन्दा म यो कार्यक्रममा धेरै आदरणीय मेरा नेताजीहरू, मेरा चाहिँ दाईहरूले सबैले सहयोग गरेर नै मैले यो कार्यक्रम गर्ने आँट गरेको हुँ र यो कुनै डोनरले सहयोग गरेको पनि छैन, व्यक्तिगत रूपमा मैले यो कार्यक्रम गर्न लागेको छु। यसमा मेरो आदरणीय नेता कृष्ण प्रसाद सिटौला दाई, मेरो आदरणीय नेता भोला दाई, मेरा चाहिँ बलदेव भाइ, यिनीहरू सबैजनाले यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यस महिला उत्थान केन्द्रबाट र म व्यक्तिगत तर्फबाट पनि। र हामीले जे जति सकिन्छ साँच्चीकै पीडित भएका महिला दिदीबहिनीहरूको, हामीले अहिले स्थानीयमा जितेका महिला दिदीबहिनीहरूको अवस्था के छ, त्यहाँ नेतृत्वमा आएका महिला दिदीबहिनीहरूको र हारेर बसेका महिला दिदीबहिनीहरूको, त्यो मात्रै भएन पार्टीभित्र पनि हाम्रो अवस्था के छ त? 33% जुन संविधानले 33% महिलाहरूलाई आरक्षण गराउने भनिएको छ, तर पार्टीले 33% महिलाहरूलाई प्रतिनिधित्व गराएको छ कि छैन, त्यो कुरा पनि हामीले अब मूल्याङ्कन गर्नुपर्छ, खोज्नुपर्छ। त्यस कारणले हामी सङ्गठित भएर त्यसको विरुद्ध, त्यसको बावजुद हामी लाग्नुपर्छ भनेर हामी एउटा सल्लाह गरेर सङ्गठित गरेर यो हामीले दुई दिने कार्यशाला गोष्ठीबाट हामीले के के निचोड निकाल्न सक्छौँ। तपाईँहरू क्षेत्रको नेतृत्व गरेर, जिल्लाको नेतृत्व गरेर आउनुभएको नेताजीहरू हुनुहुन्छ। यहाँ मैले सबैजना हामी कोही म सरका साथीहरू हुन्छ, कोही मैले मान्नुपर्ने साथीहरू हुन्छ, तपाईँ तल बसे पनि, तर मैले तपाईँ सबैलाई म समान रूपले म सम्मान प्रकट गर्दछु। हाम्रा धेरै साथीहरू यहाँ आइदिनु भएको छ, उहाँहरूलाई म हार्दिक आभार प्रकट गर्छु। यो कार्यक्रम अझ मैले धेरै पछाडि राखेर सल्लाह गर्नु पाएको भए अझ धेरै राम्रो हुन्थ्यो, तर एकदम हतार भएर म चाहिँ यो सिन्धुपाल्चोकमा अहिले म विश्वको सबैभन्दा ठुलो ओम बनाउँदैछु, त्यस कारणले म त्यहाँ धेरै बिजी भएकोले मेरो धेरै साथीहरूसँग कतिसँग मेरो परिचय पनि छैन, धेरै ग्याप भइसकेको छ। त्यस कारणले पनि एउटा चाहिँ रिमाइन्ड पनि हुन्छ साथीहरूसँग भनेर पनि यो कार्यक्रम राख्न लागेको हो।
र म यो दुईवटा कुरा मैले भन्नुपर्ने आवश्यकता छ यहाँ, किनभने साँच्चीकै काङ्ग्रेस पार्टीभित्रका विचलित, पीडित र एउटा निस्सहाय जस्तो बनेका कार्यकर्ताहरूलाई चाहिँ समेटेर काङ्ग्रेसले अब रथ हाँक्न सकेन भने साँच्चीकै यो मुलुक पनि अब दुर्घटनामा पुग्ने अवस्था छ। त्यसकारणले हाम्रो पार्टीमा धेरै साथीहरूले सहयोग गरेका छन् पार्टीको लागि। कति कलाकारले सहयोग गर्छन्, त्यो कलाकारलाई मूल्याङ्कन छैन। पार्टीले कुनै ठाउँ कलाकारलाई नियुक्ति गर्नु पर्यो भने पैसा लिएर नियुक्ति गरेको धेरै उदाहरणहरू छन्। कलाकारहरूको सबै पाखा लागेको अवस्था छ। कलाकारिताहरू पनि त्यतिकै महत्त्व छ। त्यसैले मिडियामा काम गर्नेहरूको पनि त्यतिकै महत्त्व छ। त्यस्ता साथीहरूलाई पनि पाखा लागेको अवस्था छ। त्यसैले ती सबै खालको वर्गलाई त्यो सबै नेतृत्वमा समेटेर कृष्ण दाई त्यस्ता व्यक्तिहरूलाई पनि सबैले समेटेर साँच्चीकै यो काङ्ग्रेसलाई हाँक्नु हुनेछ भन्ने पनि एउटा आशा राखेको छु। लोकतन्त्र नै सङ्कटमा छ, देश डुब्ने भयो। लोकतन्त्र नै सङ्कटमा छ, देश डुब्ने भयो। शहीदका सपनाहरू अधुरो नै रह्यो। कृष्ण दाई अगाडि बढ्नुहोस्, कृष्ण दाई अघि बढ्नुहोस् राष्ट्र बचाउन। कृष्ण दाई अघि बढ्नुहोस् राष्ट्र बचाउन। आम नेपाली पछि लाग्छन् तिमीलाई सघाउन। धरती हुन् नदी हुन् उनै आमा हुन्, धरती हुन् नदी हुन् उनै आमा हुन्। कृष्ण दाई देशलाई जोगाई लगाइदिनुहोस् गुण। कृष्ण दाई देशलाई जोगाई लगाइदिनुहोस् गुण। कलियुगका कौरवहरू लुट्न थाले देश, कलियुगका कौरवहरू लुट्न थाले देश। राष्ट्रवादको खोल ओढेका अलग अलग भेष, राष्ट्रवादका खोल ओढेका अलग अलग भेष। जनता चुस्दै राष्ट्रमाथि घात गर्न थाले, राष्ट्र चुस्दै राष्ट्र, जनता चुस्दै राष्ट्रमाथि घात गर्न थाले। कृष्ण दाईको असल चेला बन्नु भन्थे बाले। धरती हुन् नदी हुन् उनै आमा हुन्, धरती हुन् नदी हुन् उनै आमा हुन्। कृष्ण दाई लोकतन्त्र बचाई लगाइदिनुहोस् गुण। कृष्ण दाई लोकतन्त्र बचाई लगाइदिनुहोस् गुण। मैले यति नै राख्ने गीतबाट पनि मेरो साँच्चीकै यो गीत मात्रै हो, यसभित्र धेरै भाषणका कुराहरू छन्, तर मैले यसलाई शब्दमा मिलाएर यहाँ प्रस्तुत गरेँ। मबाट केही भुलचुक भयो, मेरो केही कमी कमजोरी भयो भने यसको लागि सबैसँग म क्षमा प्रार्थी पनि छु। म आयोजकको तर्फबाट मैले जे जति सकेँ यहाँहरूलाई सबैजना दिदीबहिनीहरूले बसेर यसलाई सरसल्लाह गरेर कसरी हुन्छ हामी एउटा निचोडमा पुगौँ र यो गुटको पनि राजनीतिको अन्त्य गरौँ, असल नेतृत्व गर्ने एउटा असल तहमा गर्नेलाई साथ दिउँ र हामी सबै ठाउँ ठाउँबाट गाउँ गाउँबाट हामी नेतृत्वमा आउने मान्छे हौँ र आउनु पनि पर्छ र दुःख गरेका मान्छेको मूल्याङ्कन पनि हुनुपर्छ। हामी एकजुट भयौँ भने अवश्य पनि पार्टीले पनि सोच्नुपर्ने अवसर आउँछ। हामी दुई दिनको कार्यशाला गोष्ठीबाट एउटा घोषणा पनि जारी गर्छौँ। त्यस कारणले ती कुराहरूलाई पनि यहाँहरू समक्ष राख्दै मैले धेरै समयहरू लिएँ, यसको लागि म क्षमा प्रार्थी छु। सबैलाई म पुनः हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद दिँदै यहाँ आउनुभयो मेरा चाहिँ चितवनदेखि हाम्रो सिर्जना बहिनी आउनुभयो, उहाँलाई एकदम बिजी हुनुहुन्थ्यो, तैपनि मैले रिक्वेस्ट गरेँ, उहाँलाई फेरि विशेष किसिमले म धन्यवाद दिन चाहन्छु। नुवाकोटदेखि हाम्रो उपप्रमुख आउनु भएको छ, सबै साथीहरू धादिङदेखि त्यत्रो महिलाहरू पानी नभरेर आउनु भएको छ, रसुवादेखि आउनु भएको छ, दोलखा रामेछाप सिन्धुलीदेखि आउनु भएको छ, सबैलाई काठमाडौँमा त बरु अलिक नजिकै हो, तर यो टाढा टाढाबाट आउनुभएको जिल्लाका सबै दिदीबहिनीहरूलाई मकवानपुर देखि सबै चितवनदेखि सम्पूर्ण दिदीबहिनीहरूलाई।